धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले संसदीय सुनुवाई विशेष समितिको निर्णयबारे प्रधानमन्त्री केपी शर्मा ओलीले सदनलाई जानकारी गराउनुपर्ने माग गर्नुभएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकको विशेष समयमा बोल्दै संवैधानिक परिषदको नैतिक जिम्मेवारीबारे अध्यक्षको हैसियतले प्रधानमन्त्री केपी शर्मा ओलीले सदनलाई जवाब दिनुपर्ने माग गर्नुभयो। कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशीलाई प्रधान न्यायाधीशका लागि सिफारिस गर्ने संवैधानिक परिषदको निर्णयलाई संसदीय सुनुवाई विशेष समितिले उल्ट्याउने काम गरेकाले सोबारे प्रधानमन्त्रीले सदनलाई जवाब दिनुपर्ने माग उहाँले गर्नुभयो। संवैधानिक परिषदको संरचना र राजनैतिक अवधारणाबारे पनि बुझ्न उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो। परिषदको संरचनाले राजनीतिक रूपमा नै परिषदको निर्णय नउल्टाउने गरी भएको सबै सोच अवधारणालाई आत्मसात गर्न पनि उहाँ सरकारलाई सचेत गराउनुभयो। सरकारका गणितीय दृष्टिबाट गरिएको निर्णयहरूले मुलुकलाई प्रतिक्रान्तिको बाटोमा लगेको दावी पनि उहाँले गर्नुभयो। उहाँले भन्नुभयो, सरकारलाई या प्रधानमन्त्रीलाई लाग्दो हो क्रान्तितिरको पाइला हो भन्ने लाग्न सक्छ, तर त्यो क्रान्तितिरको पाइला नभएर त्यो भ्रान्ति हुन सक्छ र त्यसले मुलुकलाई क्रान्तितिर होइन प्रतिक्रान्तितिर लैजान सक्छ। दुई तिहाईको दम्मामा सरकारले गरेका निर्णयले मुलुकलाई प्रतिक्रान्तितिर धकेलिरहेको दावी पनि उहाँले गर्नुभयो। उहाँले भन्नुभयो, जब जब कुकुरले पुच्छर हल्लाउँछ त्यो स्वाभाविक हो, जब पुच्छरले कुकुर हल्लाउन थाल्छ यो राजनीतिमा अत्यन्तै अशुभ लक्षण हो। नेपाली राजनीतिमा जब जब केही गम्भीर खालका नहुनुपर्ने दुर्घटना हुने लक्षण देखिन्छ त्यति बेला नेपालको राजनीतिमा पुच्छरले कुकुर हल्लाउने गरेको नेपाली इतिहास छ।
केही गम्भीर खालका नहुनुपर्ने दुर्घटनाहरू हुने लक्षणहरू देखिन्छ, त्यति बेला नेपालको राजनीतिमा पुच्छरले कुकुर हल्लाउने गरेको नेपालको इतिहास छ। अहिले नेपाली राजनीतिमा केही यस्ता कुराहरू भइराखेका छन्, त्यो सरकारलाई या प्रधानमन्त्रीजीलाई या सरकारमा रहेका राजनीतिक पार्टीलाई यो लाग्दो हो कि त्यो चाहिँ क्रान्तितिरको पाइला हो भन्ने लाग्न सक्छ, तर त्यो क्रान्तितिरको पाइला नभएर त्यो भ्रान्ति स्वरूप, त्यो भ्रान्ति हो, त्यो भ्रान्ति हुन सक्छ र त्यसले क्रान्तितिर होइन कि प्रतिक्रान्तितिर यो मुलुकलाई लैजान सक्छ भन्ने म प्रत्येक प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको एउटा सिपाहीको नाताले यो कुरा म ध्यानाकर्षण गर्न चाहन्छु।
उहाँले प्रजातन्त्र मजबुत गर्ने काम गणितले नहुने चेतावनी दिनुभयो। उहाँले भन्नुभयो, रणनीति गणितले चल्दैन, डेमोक्रेसी मजबुत गर्ने काम गणितको हुँदैन। गणित त बीपी कोइरालाको पनि थियो। दुई तिहाईको बहुमतमा एकल नेपाली काङ्ग्रेसको सरकार 15 सालमा गठन भएको थियो, तर 17 सालको घटना यहाँ भयो। यो नेपाली राजनीतिको कटु ऐतिहासिक यथार्थ। काङ्ग्रेस र कम्युनिस्टले मिलेर संविधानको घोषणा गरेको छ। काङ्ग्रेसले पहल नगरेको भए, गिरिजाप्रसाद कोइरालाले अगुवाई नगरेको भए यो मुलुकमा कसको तागत, प्रचण्डजीको बन्दुकको तागतमा मात्र यो मुलुकमा गणतन्त्र आउँथ्यो?
राजनीति गणितले चल्दैन, डेमोक्रेसी मजबुत गर्ने काम गणितले हुँदैन। गणित त बीपी कोइरालाको पनि गणित थियो, दुई तिहाई बहुमतको सरकार 15 सालमा गठन भएको थियो, एकल नेपाली काङ्ग्रेसको दुई तिहाईको बहुमत, तर 17 सालको घटना यहाँ भयो। यो नेपाली राजनीतिको कटु ऐतिहासिक यथार्थ हो। त्यसरी आज काङ्ग्रेस र कम्युनिस्टले मिलेर यो संविधानको घोषणा गरेको छ। काङ्ग्रेसले पहल नगरेको भए, गिरिजाप्रसाद कोइरालाले अगुवाई नगरेको भए यो मुलुकमा कसको ताकत, प्रचण्डजीको बन्दुकको मात्रै ताकतमा यो मुलुकमा गणतन्त्र आउँथ्यो? अध्यक्ष महोदय मार्फत म माग गर्न चाहन्छु कि त्यो अविलम्ब त्यो सर्टिफिकेटको जाँच होस् र दुधको दुध र पानीको पानी होस्। प्रधानमन्त्रीजी स्वयं संवैधानिक परिषदको अध्यक्ष हुनुहुन्छ, प्रमुख हुनुहुन्छ। उहाँले यसबारेमा, यस विषयमा यो गरिमामय सदनमा के भएको हो, किन भएको हो, निर्णय किन उल्टियो, त्यसप्रति एउटा नैतिक जिम्मेवारी के हो संवैधानिक परिषदको, त्यसबारेमा जवाब दिनुपर्ने कि नपर्ने? जवाब दिनुपर्छ यो गरिमामय सदनलाई।
संसदीय समिति कसैको प्रमाणपत्रको वैधानिकता जाँच गर्ने निकाय नभएको भन्दै उहाँले कायम मुकायम न्यायाधीश दीपकराज जोशीको प्रमाणपत्रमाथि शङ्का लागे सम्बन्धित निकायबाट सत्य तथ्य जाँच गर्न पनि उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो।
अर्को बैठक साउन 28 सोमबार 1 बजेका लागि बोलाइएको छ।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
तलबाटै बोल्ने रोस्टरमा आउनु पर्छ।
डडेलधुरा जिल्लामा र अहिले सरकारले मतका निमित्त 1,25,000 का दरले दिने गरी।
देव, समय 10 मिनट। यसपछि माननीय वृषेश चन्द्र लाल।
कारण संविधानले स्पष्ट व्यवस्था र अधिकार दिएको विषयमा राख्ने व्यवस्था गरेकोमा कुनै निर्देशन मार्फत।
मिनट। यसपछि माननीय भैरव सुन्दर श्रेष्ठ।
कञ्चनपुरमा करिब 2-3 हप्ता अगाडि कञ्चनपुर लागि सडकमा आइरहेका छन्। अभिभावकहरूले दाह संस्कार गर्न सकेका छन्। किन ढिला गरेको हो मैले बुझेको छैन। विभिन्न तहबाट माननीयज्यूको आदेशअनुसार मैले आदेश होस् भन्ने म चाहन्छु। एउटा उच्च
सर हल्लाउँछ, त्यो अत्यन्त स्वाभाविक। नेपाली राजनीतिमा जब जब भर्खरै यो संवैधानिक परिषद र संसदीय सुनवाई समितिमा जोड दिएर भन्न चाहन्छु, जब संसदीय सुनवाई समितिमा सर्टिफिकेटको कुरा, प्रमाणपत्र सन्देहात केही गम्भीर खालका नहुनुपर्ने दुर्घटनाहरू हुने लक्षणहरू देखिन्छ, त्यति बेला नेपालको राजनीतिमा पुच्छरले कुकुर हल्लाउने गरेको नेपालको इतिहास छ। अहिले नेपाली राजनीतिमा केही यस्ता कुराहरू भइराखेका छन्, त्यो सरकारलाई या प्रधानमन्त्रीजीलाई या सरकारमा रहेका राजनीतिक पार्टीलाई यो लाग्दो हो कि त्यो चाहिँ क्रान्तितिरको पाइला हो भन्ने लाग्न सक्छ, तर त्यो क्रान्तितिरको पाइला नभएर त्यो भ्रान्ति स्वरूप, त्यो भ्रान्ति हो, त्यो भ्रान्ति हुन सक्छ र त्यसले क्रान्तितिर होइन कि प्रतिक्रान्तितिर यो मुलुकलाई लैजान सक्छ भन्ने म प्रत्येक प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको एउटा सिपाहीको नाताले यो कुरा म ध्यानाकर्षण गर्न चाहन्छु। त्यो पठाउनलाई हामी तयार छौँ। जाँच गर्ने, लेजिटिमेसी टेस्ट गर्ने नि सबैले बुझेको कुरा हो, मैले व्याख्या गर्नु पर्दैन, होइन। त दुईटा प्रधानमन्त्रीजीले यसबारेमा प्रधानमन्त्रीको हैसियतले होइन कि समय र समय धर्किने क्रममा म यति मात्रै भन्न चाहन्छु अध्यक्ष महोदय,
समूह बनाएर यो उच्चस्तरीय समूहले तल।
अस्ति शनिबार गएको शनिबारको यसप्रति हामी सबैको गम्भीर ध्यान आकर्षण भएको चाहिँ छ। त्यहाँको स्थानीय प्रशासनलाई हामीले गम्भीर ढङ्गले ध्यान आकर्षण गराएका छौँ।
सबैले बुझेको कुरा हो, मैले व्याख्या गर्नु पर्दैन, होइन। त दुईटा
बाट गम्भीर ध्यान आकर्षण चाहिँ गराउँदै म सभा अध्यक्षज्यूमा नहोस् भन्नका निम्ति म आफ्नो माग चाहिँ राख्न चाहन्छु। धन्यवाद।
माननीय राधेश्याम अधिकारी, समय 5 मिनट। यसपछि माननीय रामलखन चमास।
राजनीति गणितले चल्दैन, डेमोक्रेसी मजबुत गर्ने काम गणितले हुँदैन। गणित त बीपी कोइरालाको पनि गणित थियो, 2/3 बहुमतको सरकार 15 सालमा गठन भएको थियो, एकल नेपाली काङ्ग्रेसको 2/3 बहुमत, तर 17 सालको घटना यहाँ भयो। यो नेपाली राजनीतिको कटु ऐतिहासिक यथार्थ हो। त्यसरी आज काङ्ग्रेस र कम्युनिस्टले मिलेर यो संविधानको घोषणा गरेको छ। काङ्ग्रेसले पहल नगरेको भए, गिरिजाप्रसाद कोइरालाले अगुवाई नगरेको भए यो मुलुकमा कसको ताकत, प्रचण्डजीको बन्दुकको मात्रै ताकतमा यो मुलुकमा गणतन्त्र आउँथ्यो? अध्यक्ष महोदय मार्फत म माग गर्न चाहन्छु कि त्यो अविलम्ब त्यो सर्टिफिकेटको जाँच होस् र दुधको दुध र पानीको पानी होस्। प्रधानमन्त्रीजी स्वयं संवैधानिक परिषदको अध्यक्ष हुनुहुन्छ, प्रमुख हुनुहुन्छ। उहाँले यसबारेमा, यस विषयमा यो गरिमामय सदनमा के भएको हो, किन भएको हो, निर्णय किन उल्टियो, त्यसप्रति एउटा नैतिक जिम्मेवारी के हो संवैधानिक परिषदको? त्यसबारेमा जवाब दिनुपर्ने कि नपर्ने? जवाब दिनुपर्छ यो गरिमामय सदनलाई।
भर्सना गरेर मात्रै पुग्दैन, तर त्यो हत्या
सबैले बुझेको कुरा हो, मैले व्याख्या गर्नु पर्दैन, होइन। त दुईटा।
अगाडि दिउँसो समातेर लगेको भन्ने समाचार छ। यो सत्य हो कि होइन हामीलाई थाहा छैन। त्रिभुवन विश्वविद्यालयको किर्तिपुर बाँकी रहेको जग्गामा 5 तारे होटल बनाऊ, भर्सना गरेर मात्रै पुग्दैन, तर।
सम्माननीय अध्यक्षज्यू।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।